जुन रेलिङमा आज हाम्रो विगत 2017 को आन्दोलनमा हाम्रो महेश गुरुङ भाइ जुन ज्यान गुमाउनु परेको थियो र यो अहिले जुन कोरोना भाइरसको महामारीमा चारैतिर एउटा लकडाउनले गर्दाखेरि सम्पूर्ण एउटा पहाडवासी नै एउटा अब यो महामारीमा चपेटमा परिरहेको बेला हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले उहाँले गएर शहीद परिवारसँग भेटेर एउटा राहत सामग्री साथै उहाँहरूको दुःखी सुखी कसो छ भनेर बुझ्न पठाएको कारणले आज हामी नारी मोर्चा प्रेसिडेन्ट मिस उर्मिला रुम्बा, म साथै एउटा युवा हाम्रो जति पनि जमातहरू छन् हामी आएर यस परिवारसँग दुःख घडीमा के कसो छ बुझ्न आएको हो। होइन, भोट ब्याङ्कको राजनीति भन्ने कुरा होइन, यो महामारीमा एउटा पार्टीले मात्रै होइन, जस्तो जिटिएको तर्फबाट पनि राहत सामग्रीहरू गइरहेछ, अन्य दलहरूबाट पनि सामग्रीहरू गइरहेछ। त्यस्तै नै हामी जनमुक्ति मोर्चा आज बिमल खेमा जुन खेमाको हिसाबको कुरा गरिन्छ, हामी पनि आएर अहिलेसम्म जति पनि हामी समष्टिमा अहिले सब्जी वितरण राहत सामग्री बाँडी नै रहेका छौँ। तर अब शहीदको घरमा आज राहत सामग्री बाँडेर हामी कुनै भोट ब्याङ्क गर्न चाहेको होइनौँ। आज 2017 को आन्दोलनमा जुन हिसाबको ज्यान गुमाउनु पर्यो महेश गुरुङ साथै अरू अन्य 13 जना शहीद परिवारले, उहाँहरूको यस महामारीमा के कसो दुःख सुख छ भन्ने एउटा पार्टीको जिम्मेवारी पनि हो, एउटा रेस्पोन्सिबिलिटी हो। त्यो नै बुझेर आज अध्यक्षले हामी सबै जनमुक्ति परिवारलाई गएर भेट्ने भनेर एउटा जुन पहल गर्नुभयो त्यसलाई हामीले एउटा उहाँको जुन उद्देश्यलाई हामीले फलो गरेको मात्रै हो। यसभन्दा अगाडि पनि हामीले दार्जिलिङमा हाम्रो जति पनि शहीद परिवारको हाम्रो तुमसुङमा, हाम्रो पताबुङमा हाम्रो सुनिल गुरुङ, हाम्रो के अरे हाम्रो सुषम भूषालहरू, तिनवटा अशोक तामाङहरूलाई हामीले योभन्दा अगाडि पनि भेट्यौँ र उहाँहरूसँग पनि यस्तै प्रकारको हामीले परिवारहरूसँग बसेर उहाँहरूको दुःखहरू बुझ्यौँ। र आज मात्रै रेलिङमा आज आएर हामी महेश गुरुङकोमा र साथै अब यहाँबाट गएर हामी सुनिल राईकोमा र त्यसरी नै अब अन्य जति पनि शहीदको परिवारहरूसँग छ, यो अब हाम्रो पहल जतिजना आन्दोलन अवधि ज्यान गुमाएका परिवारसँग भेटघाट गर्ने कार्यक्रम हाम्रो नारी मोर्चा प्रेसिडेन्ट साथै युवा मोर्चा लगायत हामी सम्पूर्ण परिवारलाई नै भेट्नेछौँ। पुस्तकलाई अब अहिले कोरोनाको महामारीमा एउटा पोलिटिकल एउटा कुनै स्टन्ट गर्न चाहेको होइनौँ हामी। एउटा कोरोनाको महामारीमा आज हामी सबैको एउटा दुःख जस्तो प्रकारले एउटा एनजिओ सानोभन्दा सानो एनजिओले पनि आज सहयोग पुर्याउनु भइरहेछ। उहाँ जति पनि सम्पूर्ण एनजिओ साथै अन्य राजनीतिक दलहरूलाई पनि जुन सहयोग पुर्याएकोमा हामी यहाँबाट अग्रिमै हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र उहाँले जुन पहल गर्नुहुँदैछ एउटा विशेष एउटा तल्लो दर्जाको एउटा जुन फ्यामिलीहरूलाई सहयोग पुर्याउने काम, त्यसै प्रकारले हामी पनि एउटा पार्टी भएको हिसाबले एउटा मोरल रेस्पोन्सिबिलिटी पनि हो र त्यही निभाइरहेको छौँ। र उहाँलाई पनि एउटा इभन जिटिएलाई पनि हामीले उहाँको कार्डलाई अब अझै पनि थप बल पुर्याउनको लागि हामी साथ दिइरहेको छौँ।